नमस्ते, स्वागत छ हजुरलाई मेरो भ्लगमा। र एउटा इम्पोर्टेन्ट भ्लग चाहिँ हामीले छुट्याइ नै हाल्यौँ, त्यो चाहिँ थियो आज हामी फिल्म हेर्न आएका थियौँ। हामीलाई फ्री टिकट परेको थियो र हामी फिल्म हेऱ्यौँ मोहर भन्ने फिल्म। र त्यसपछि हामी आउन चाहिँ लक्ष्मी दी, म अनिखेर हामी दाइ, हामी तिनजना आएका थियौँ। र अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यहाँ गौशाला ओर्लेपछि कस्तो गङ्गा आरती हेर्न मन लाग्यो। अहिले पशुपतिको भित्र पनि आरती हुन्छ मेन ढोका अगाडि होइन, त्यो एकदम हेर्न मन लाग्यो भनेर हामीले कुरा गरेपछि दाइ घर जानुभयो अनि दिदी र म चाहिँ यहाँ आरती हेर्न आएका छौँ। र प्लस अहिले चाहिँ पशुपतिमा चाहिँ तपाईँको महायज्ञ पनि चलिरहेको छ। र यहाँ चाहिँ यति राम्रो कि त्यो रुद्राक्षबाट यति अग्लो अग्लो त्यो शिवमूर्ति, नन्दी सबै बनाइराख्नु भएको छ कि, अनि त्यो पनि हेर्दै जानेछौँ भनेर चाहिँ हामी यताबाट लाग्दैछौँ, गौशालाबाट तलतिर लाग्दैछौँ र हजुरहरूलाई पनि देखाउँदै जानेछौँ है त। आहा, ल हेर्नुहोस्, जय भोलेनाथ। ओहो ल, पशुपतिमा ढोका हेर्नु दिदी, हाय हाय, ल हेर्नु कत्रो शिवलिङ्ग। जानु त्यहाँबाट फोटो खिचिदिन्छु।
पानी पनि जल्दैन।
हामी हेर्नै मात्र अब कतातिर हो। ओहो ल पुरा हेर्नुहोस्, दान सेवा स्थल। लाखबत्ती बाल्ने कि के गर्ने?
जान्छु।
हो ल, कलाकारहरू बस्ने कोठा यहाँ। लगानी नै कति छ हेर्नु है, पुरै घेरे।
भाँडापट्टि होला।
ओ ऊ यहाँ हेर्नु न मञ्च, कति मजाको छ मञ्च। ओहो ल, राधिका दासी सबै आएको। सिद्धिसकेछ है। यो चाहिँ भक्तजनहरू बस्ने स्थल, त्यो मण्डप त्यस्तो भयङ्कर। आम्मामामामा, ल हेर्नु दिदी, यो पुरै रुद्राक्षको। ओहो ल हेर्नुहोस्, यहाँ चाहिँ छ हवन कुण्ड। हाम्रो पञ्चे बाजा उहाँहरूले, अब कति सानो बाबु। ओहो हवन भइरहेछ। हेर्नुहोस् साथीहरू, यो पुरै रुद्राक्षबाट बनाइएको हो। दिमाग पनि कसरी लगाएर बनाइएको छ भने, ओ my God, पुरै भोलेनाथको। ल हेर्नुहोस्, यत्रो हाइटमा बनाउन चाहिँ दिमाग लगाएरै बनाएको है, पुरै रुद्राक्षको यो। ल र यो चाहिँ यसरी, यो चाहिँ ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ। अहिले चाहिँ यहाँ ठ्याक्कै बत्ती निभाइयो। के हो, भिडियो आफै हुने नहुने हुन्छ त। यो चाहिँ भगवतीको यसरी, त्यही त। ल यहाँ कैलाश पर्वतबाट गङ्गा निस्किरहनु भएको छ महादेवको जटाबाट। ओहो यहाँ झुलाउनु दिदी, गर जानु जानु, झुलाउनु, म भिडियो बनाउँछु, बनाइरहेको छु। ल लक्ष्मी दिदीले गर झुलाउँदै हुनुहुन्छ कृष्ण झुला। आहा फुलै के हो, मेरो फोन त आफै भिडियो खिचिरहेको छ त। आहा डमरू त बत्ती बाले कस्तो राम्रो देख्यो है, झिलिमिली। जता हेऱ्यो त्यतै राम्रो क्या। ओ my God, यहाँ रुद्राक्षको एरावत हात्ती होला यो। र यहाँ दानको हेर्नुहोस्, 5000 दान गर्दा मञ्चबाट सम्मान गरिने, 21,000 दान गर्दा आश्रमलाई 1 वर्ग मिटर जमिन दान गरेको, 50,000 गर्दा के हो? आमामामामामा, दानको त कुरा गरी साध्य छैन। जिन्सी सामान यहाँ ऐरावत हात्ती बनाउनु चाहिँ कस्तो मजाले बनायो कि रुद्राक्षले। ओहो ल सङ्कट मोचन विराट महायज्ञ।
तलबाट आयो भने त सामान त्यस्तो गर्ने होला।
ओ श्रीयन्त्रै श्रीयन्त्रको बाफ्रे कति राम्रो देखिया है। अहो यहाँ त पुरै बत्ती बालिएको छ हवन। ए लाख बत्ती छ, कति बत्ती यो त कति धेरै बत्ती छ हौ। आहा ल
सबैजना भक्तजनहरूलाई बडो प्रेम भावको साथमा स्वागत गर्दै जय शम्भु जय पशुपतिनाथ भन्दै हाम्रो पण्डितजीहरू पनि हाम्रो आश्रममा आइसक्नु भएको छ। अबको केही बेरमा हामी भगवान् पशुपतिनाथको सान्निध्यमा बसेर बडो प्रेम भावको साथमा हामी भगवान्को महाआरतीतर्फ जानेछौँ। जय शम्भु जय पशुपतिनाथ। र त्यस्तै गरी यहाँमध्ये कसैलाई आजको दिनमा कुनै आरती गराउने इच्छा प्रकट छ भने, सङ्कल्प गर्ने इच्छा छ भने
हर महादेव हर महादेव हर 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 महादेव। बाँदरको डर छ के भिडियो बनाउनु, यति धेरै बाँदर छ। शेखर जय अभयङ्कर जय शशि शेखर जय अभयङ्कर जय मणिकन्धर जय गङ्गाधर जय गङ्गाधर जय महादेव साम्ब सदा हर महादेव हर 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 महादेव। जय प्रभुका। मजा आयो, यति आनन्द आयो भगवान्को आरती हेर्नु। हेर्नु खुट्टा पछि पछि यस्तो हुन्छ, अब फेरि खोल्चेक खोल्चेक भइसकेँ म। यति आनन्द आइरहेछ आरती हेर्न पाउँदा, यति खुसी लागिरहेछ होइन।
यहीँ बसिरहँ जस्तो भएको छ है।
ल तर के गर्नु, हाम्रो समयको पाबन्दी छ होइन। र हामी यहाँसम्म आएपछि आरती त हेऱ्यौँ, भगवान् भोलेनाथको दर्शन नगरी त जान सक्ने कुरै भएन। नमः पार्वती पतै। आहा, यस ब्याकग्राउन्डमा आरती भइरहेको छ यसरी। र हामी चाहिँ भोलेनाथको दर्शन गर्न गइरहेका छौँ। जय भोलेनाथ, हर हर महादेव। यस्तो आनन्द आइरहेछ भने त्यो बाहिरको आरती भन्दा त यहाँको आरतीको भाइब्स नै अर्को के, किनभने यहाँभित्र टेकेपछि एउटा आनन्द अर्कै ऊर्जा आउँछ कि यहाँभित्र है। यहाँबाट जाउँ दिदी।